यो हो जनता टेलिभिजन। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। सन्दर्भका साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ र यति बेला प्रतिनिधि सभा तथा प्रदेश सभाका लागि भएको निर्वाचन पश्चात लगभग सबै स्थानको मत परिणाम आइसकेको छ, सुनसरी 3लाई छोडेर। यो परिणाम अनुसार हेर्ने हो भनेदेखि वाम गठबन्धनले 2/3 साथ अगाडि बढ्ने निश्चित देखिएको छ लगभग। यिनै सेरोफेरोमा आज पनि हामी कुराकानीलाई केन्द्रित गर्न लागिरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता उपाध्यक्ष युवराज ज्ञवाली। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हजुर, धन्यवाद, धन्यवाद,
अब सर्वप्रथम त बधाई छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, अनि जस्तो यो मत परिणाम जुन किसिमले आयो, जसरी आइरहेको छ, कसरी लिनु भएको छ?
हजुर, यो मतपढी परिणामलाई मैले स्वाभाविक ठानेको छु, किनकि विगतको 70को संविधान सभाको चुनावमा नेकपा एमाले दोस्रो, माओवादी तेस्रो पोजिसनमा थिए। यी दुईवटा दलहरू आपसमा एक ठाउँ मिसिँदाखेरि स्वाभाविक रूपमा चाहिँ त्यो मत अत्यधिक बढेको थियो र नेपाली राजनीतिमा लामो समयदेखि नेपाली काङ्ग्रेस र एमालेको बिचमा मुख्य प्रतिस्पर्धा हो चुनावमा। 51मा त एमाले लार्जेस्ट पार्टी भयो। त्यसो भएको हुनाले चाहिँ थोरै मतले हामी विभिन्न ठाउँमा पराजित हुने र नेपाली काङ्ग्रेसले जित्ने यो स्थिति रहँदै आयो लामो समयदेखि। त्यसलाई तोड्नु थियो, त्यसलाई अन्त्य गर्नु थियो र बहुमतको वामपन्थीको सरकार, त्यसमा पनि पार्टी एउटै बनाएर चाहिँ एउटा पार्टीको बहुमतको सरकार नदिँदासम्म मुलुकको राजनीति एउटा स्थिर रूपमा अगाडि बढ्न नसक्ने, राजनीतिक स्थिरता बिना विकास अगाडि बढ्न नसक्ने, देशको विकास हुन नसक्ने अहिलेसम्मका अनुभवबाट प्राप्त शिक्षाको आधारमा पनि हामीले एउटै पार्टी बनाएर मुलुकलाई राजनीतिक स्थिरता दिनुपर्छ र विकास, प्रगति र समृद्धिको दिशातर्फ अगाडि बढ्नुपर्छ। अब हाम्रो मूल एजेन्डा भनेको मुलुकको समृद्धि हो, समाजवादको आधार तयार गर्ने हो। त्यसको लागि चाहिँ हामीले राजनीतिक रूपमा पनि त्यही अनुसारको समीकरण मिलाएर जानुपर्छ र वामपन्थीहरूको बिचमा एकता गरेर पार्टी मिलाएर जानुपर्छ भन्ने कुरा हामी पहिल्यैदेखि यसमा चाहिँ हामी कुरा उठाउँदै आयौँ, सचेत रहँदै आयौँ, छलफल हुँदै आयो। तर अहिले आएर एउटा परिस्थिति जुट्यो र एउटा दुवै पार्टीलाई एउटा महसुस पनि भयो। यो अत्यन्त सुखद पक्ष हो, अत्यन्त राम्रो पक्ष हो र मुलुकको लागि चाहिँ अत्यन्त ठुलो चाहिँ एउटा उपलब्धिको पक्ष पनि हो।
जस्तो यहाँहरू सुरुदेखि नै चुनावी माहौलमा लागि परिरहँदाखेरि सुरुदेखि नै तपाईँले भन्नुभएको जस्तै बहुमतको सरकार, स्थायी सरकार, 5 वर्षसम्मको स्थायी सरकार भन्ने जुन एउटा मूल नारा लिएर अगाडि बढ्नुभयो, त्यही नै थियो त जनताको यति धेरै मत प्राप्त गर्नुको पछाडिको कारण, अथवा के देख्नुहुन्छ?
अब मुख्य कुरा त मुलुकको समृद्धि हो र मुलुकमा जुन शोषण उत्पीडनमा परेका, पछाडि परेका जनजाति, वर्ग, समुदाय, क्षेत्र, त्यसलाई अगाडि कसरी बढाउने र समतामूलक न्यायपूर्ण समाजको स्थापना कसरी गर्ने, त्यसलाई हामीले राजनीतिक रूपमा समाजवाद भनेका छौँ। समतामूलक समाजको स्थापना त्यो हाम्रो एउटा दीर्घकालीन लक्ष्य हो। त्यहाँ पुग्नको लागि चाहिँ मुलुकलाई समृद्ध बनाउनुपर्छ र मुलुकमा चाहिँ विभिन्न पछाडि परेका वर्गहरू छन्, सुकुम्बासीहरू छन्, मजदुरहरू छन्, त्यस्तै गरेर चाहिँ बेरोजगारी छ देशमा, गरिबी छ, त्यसको अन्त्य कसरी गर्ने त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र मुलुकमा डरलाग्दो किसिमले चाहिँ व्यापार घाटा बढिरहेछ, यसको अन्त्य कसरी गर्ने, हामीले उत्पादन कसरी बढाउने र मुलुकमा निर्यात बढाउने, आयात घटाउने, यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ समग्रमा चाहिँ जनताको चाहिँ प्रति व्यक्ति आय बढाउने, यो कुरालाई, यी कुराहरूलाई मध्यनजर गरेर, यी कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ समग्र अन्य कामहरू गतिविधि अगाडि बढाउनु पर्ने हुन्छ। र खास गरिकन चाहिँ गरिबी, पछौटीपन, बेरोजगारी, अन्याय, विभेद र भ्रष्टाचार, भ्रष्टाचार मुक्त समाज कसरी बनाउने। नेपाली राजनीतिमा चाहिँ भ्रष्टाचार बढ्दो अवस्थामा छ, डरलाग्दो अवस्थामा छ। भ्रष्टाचारको अन्त्य गर्न सकिएन भनेदेखि चाहिँ लोकतन्त्र खतरामा पर्छ। त्यसो भएर यी सबै कुराहरूलाई अगाडि बढाउनु व्यवस्थित गर्नको लागि चाहिँ वामपन्थीहरूको बहुमतको सरकार, एकल सरकारको आवश्यकता छ। त्यो सरकार स्थिर रूपमा कमसेकम 5 वर्षसम्म त्यसले शासन गर्नु पाउनुपर्छ, देश चलाउनु पाउनुपर्छ र चाहिँ हामीले आफ्ना नीति, कार्यक्रम र योजनाको आधारमा मुलुक सञ्चालन गर्ने एउटा परिपाटी, हामी भन्नाले कम्युनिस्टहरूको, समाजवादीहरूको दृष्टिकोण अनुसार, विचार अनुसार चाहिँ देशलाई अगाडि बढाउने, यदि यो काम गर्न सकियो भनेदेखि चाहिँ अगाडि मैले भनेका कुराहरू परिपूर्ति गर्न सकिन्छ। मुलुकलाई चाहिँ एउटा सुदृढ र बलियो मुलुक, आर्थिक रूपमा समृद्ध मुलुकको रूपमा अगाडि बढाउन सकिन्छ। ती आधार छन्, ती सम्भावनाहरू छन्। प्राकृतिक स्रोत र साधनले हाम्रो देश अत्यन्त धनी छ र तिनको सदुपयोग गर्न सकिरहेको छैन हामी।
हजुर। जस्तो भनेपछि यहाँले जुन कुरा गर्नुभयो यो स्थायी सरकारकै लागि यो गठबन्धन भन्ने कुरा भयो र जति बेला यो गठबन्धन एकताको लागि हामी गठबन्धन गरिरहेछौँ र चुनावमा अहिले चाहिँ हामी गठबन्धनको रूपमा जान्छौँ तर यो एकता हुन्छ भन्ने किसिमले नै गएको छ र अहिलेसम्म तपाईँहरू एकताकै मार्गमा छु भनिरहनु भएको छ।
हो, अगाडि बढिरहेको छ। हो,
अब चुनाव सकियो, अब के हुन्छ, अब कसरी जान्छ?
सकियो।
किनभने तपाईँहरू जस्तो शीर्ष नेताहरूले एकताका कुराहरू गरिरहँदा यी संशयहरूका आवाजहरू पनि उठेका छन् नि त, होइन? अब यो चुनावसम्मको लागि मात्रै हो कि अथवा चुनावपछि कसरी जाने भन्ने, जान्छ भने पनि कसरी जाने त्यो छलफल त बाँकी नै छ।
हो, यो निर्वाचनको क्रममा म विभिन्न जिल्लामा गएँ। त्यहाँ चाहिँ आम जनताको, आम कार्यकर्ताहरूको, त्यसमा माओवादी, नेकपा माओवादी केन्द्र एमालेका दुवै थरीका कार्यकर्ताहरूको र आम जनताको, खास गरिकन वामपन्थीको झुकावप्रति झुकाव राख्ने, समर्थन शुभेच्छा राख्ने आम जनताको एउटा दृष्टिकोण के रह्यो भनेदेखि चाहिँ यी दुईटा पार्टीको बिचको एकता आवश्यक छ, चुनावपछि एकता हुन्छ, एउटै पार्टी बन्छ भन्ने मान्यताको आधारमा लाखौँ लाख जनताले चाहिँ अहिले दुवै पार्टीलाई भोट हालेका छन्, वामपन्थीलाई यति ठुलो मत दिएका छन्। यदि एकता हुन सकेन भने त्यसले चाहिँ फेरि एउटा ठुलो सङ्कट, अस्थिरता र अविश्वास र हामी दुवै पार्टीप्रति अविश्वास, वामपन्थी आन्दोलनप्रति अविश्वास, यिनीहरू जे भन्छन् त्यो अनुसार गर्दैनन् भन्ने एउटा मान्यता स्थापित हुन थाल्छ, जनताको अविश्वास बढ्छ। त्यसो भएको हुनाले अब चुनाव सकेको छ। चुनावभन्दा अगाडि हामीले भने बमोजिम हामी अब पार्टीलाई एकताबद्ध बनाउनको लागि केन्द्रीय कमिटी देखि लिएर प्रादेशिक कमिटी, जिल्ला कमिटी लगायत सम्पूर्ण जनवर्गीय सङ्गठनहरूलाई कसरी कुन विधि प्रक्रियाको आधारमा, कुन मापदण्डको आधारमा एकताबद्ध बनाउने हो, त्यसमा तत्काल गृह कार्य थालिहाल्नुपर्छ। यसमा जति ढिला गर्छौँ त्यति अविश्वास बढ्छ, विभिन्न पक्षहरूको चलखेल बढ्न थाल्छ, देशी विदेशी विभिन्न शक्तिहरू चलखेल गर्न थाल्छन् र चाहिँ दुवै पार्टीभित्र पनि विभिन्न खालका एलिमेन्टहरू हुन्छन्, विभिन्न खालका नेगेटिभ एलिमेन्टहरू हुन्छन् नि पार्टीभित्र पनि, तिनीहरूले पर्याप्त मात्रामा चलखेल गर्न थाल्छन्, यो या त्यो मुद्दा, यो या त्यो विषय उठाउन थाल्छन्।
जस्तो अब
त्यसले गर्दाखेरि के हुन्छ, नेतृत्व तहमै आपसी अविश्वास बढ्न थाल्छ। त्यसो भएको हुनाले अब छिटोभन्दा छिटो पार्टी एकताबद्ध बनाएर एकीकरण गरेर एउटा नीति विधि, मैले भने एउटा नीति, एउटा विधि, निश्चित प्रक्रिया, निश्चित मापदण्ड तय गर्नुपर्छ। त्यसको आधारमा पार्टी एकताबद्ध गरिहाल्नुपर्छ र अनि त्यसपछि सरकार निर्माण गर्ने कुरा, केन्द्रीय सरकार, प्रादेशिक सरकार, धेरै कामहरू गर्नुपर्नेछ। त्यसो भएर यो काममा लाग्नुपर्छ। त्यसो भएर मेरो भनाइको सार के हो त भन्दा निर्वाचनभन्दा अगाडि आम जनताको बिचमा जसरी हामी चुनावपछि पार्टी एकता गर्छौँ भनेर घोषणा गरेका छौँ, औपचारिक रूपमै हामीले घोषणा गरेका छौँ, त्यसलाई लागू गर्नको लागि तत्काल हामी लागिहाल्नुपर्छ।
अब जस्तो अब अहिले त 80 सिट एमालेको छ, त्यस्तै गरेर 36 सिट छ माओवादीको एकल हेर्ने हो भनेदेखि होइन, त्यस्तै राजपासँग पनि र राप्रपासँग पनि एक ठाउँमा यहाँहरूले जुन गठबन्धन गर्नुभएको छ।
केन्द्रको। हजुर हजुर हजुर।
अब त्यो हिसाबले हेर्दाखेरि तपाईँको अहिलेको यो भनाइले त सरकार गठनभन्दा पनि पहिला चाहिँ पार्टी एकता गरिसकेपछि मात्रै सरकार गठनको कुरा हो।
यद्यपि यो दुईटा प्रक्रियालाई चाहिँ अब सँगसँगै गृह कार्य त सँगसँगै गर्नुपर्छ, किनकि सरकार गठन पनि समयमा गरिहाल्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ दुईटै कामको गृह कार्य अगाडि बढाउँदै लग्ने, तर सरकार गठनभन्दा पहिल्यै पार्टी एकता गर्ने, यसो गर्न सकियो भनेदेखि यसले एउटा सही दिशामा अगाडि बढ्न सक्छ। यदि त्यसो भएन भनेदेखि चाहिँ विभिन्न किसिमका प्रश्नहरू, विभिन्न किसिमका समस्याहरू, झमेलाहरू आउँछन्। त्यसले पार्टी एकतामा पनि प्रभाव पर्ने, अविश्वास बढ्ने, अन्तर्विरोध बढ्ने स्थिति आउँछ। त्यसो भएको हुनाले चाहिँ पार्टी एकता गरेर सरकार बनाउने गर्न सकियो भनेदेखि चाहिँ त्यो धेरै उपयुक्त हुन्छ।
कसरी होला जस्तो अहिलेसम्म त, किनभने एकता भनेर आउनु भएको त धेरै समय त भइसक्यो नि, चुनावी माहौलमा अलिकति व्यस्त हुनुभयो होला, तर गृह कार्य त चलिरहेकै होला, सबैको आफ्नो आफ्नै जिम्मेवारी होला तपाईँहरू बिचमा।
भइसक्यो हो,
त्यो हिसाबले हेर्दाखेरि अब नेताहरू बिचको क्रमको व्यवस्थापनदेखि लिएर धेरै कुराहरू छन् जुन हेर्दाखेरि हामी बाहिरबाट सामान्यतया हेर्दाखेरि पनि यो जटिलै जस्तो देखिन्छ।
छ डरिन्छ।
तपाईँहरूले त्यसलाई कसरी लिनु भएको छ?
यसलाई अब हामी अब व्यापक रूपमा चाहिँ अझै त्यति घनीभूत रूपमा छलफल त भइरहेको छैन, तर मेरो पर्सनली मेरो आफ्नो सोचाइ के छ भनेदेखि यदि साँच्चै साँच्चै हामी एकता गर्ने हो भनेदेखि चाहिँ एकता गर्ने कुरामा त्यो स्पिरिटका साथ हामी जाने हो भनेदेखि चाहिँ अरू चिजहरू तफसिलका कुराहरू मिलाउन सकिन्छ। त्यसो भएर एकता गर्नै पर्छ, पार्टी एउटा हुनैपर्छ, पहिलो नम्बर त्यो कुरा हो। यसको आधारमा कहाँ कस कसलाई व्यवस्थापन गर्ने त्यो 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 त्यति जटिल कुरा होइन। सामान्यतया हेर्दा अप्ठ्यारो हो, तर पार्टी एउटै बनाउनुपर्छ। यो देशको समृद्धिको लागि, नेपाली जनताको लागि, यो राष्ट्रको लागि चाहिँ हामी सम्पूर्ण रूपमा समर्पित भएर लाग्नुपर्छ। हाम्रा व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत महत्त्वाकांक्षाहरू, पदीय कुराहरू चाहिँ ती गौण कुरा हुन् भनेर यदि हरेकले ठान्ने हो भने
जस्तो मैले तपाईँलाई अहिले यहाँनिर के सोध्न चाहेँ भने नि, अब माओवादी पक्ष त अहिलेसम्म हेर्दाखेरि जस्तो नेतृत्वमा पुष्पकमल दाहाल हुनुभयो, उहाँको सँगसँगै अरू प्रत्यक्ष रूपमा देखिया छैन भनौँ, देखिएनन्, तर नेकपा एमालेको सवालमा त्यो रहेन होइन, त्यो रहेन।
छैन। हो, हजुर
त्यो नरहँदाखेरि जस्तो चुनावी टिकटकै सन्दर्भमा पनि 60-40 को कुरा भए पनि 60मा को परे भन्दाखेरि जो नेतृत्वसँग नजिक छ उनीहरू परे भन्ने किसिमका कुराहरू धेरै आए चुनावी सन्दर्भमै पनि।
हजुर हजुर।
भन्दा अब तपाईँहरू एकता गर्ने बेलामा पनि यो कुराहरू मिल्ला, मिलेर जान सक्ला भन्दाखेरि कति कति जटिल छ त्यो कुरा, त्यो मात्र मैले जान्न चाहेँ।
फेरि मैले के दोहोऱ्याउन चाहन्छु भने मैले एउटा कुरा फेरि जोड दिन चाहन्छु, व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, गुटगत स्वार्थ, यी कुराबाट सबै मुक्त हुने हो भने समस्या समाधान गर्न कुनै अप्ठ्यारो पर्दैन।
अहिले मुक्त छ त?
हेर्नु हुने हो भने यदि एकताको कुरालाई भन्दा, देशको कुरालाई भन्दा, जनताको कुरालाई भन्दा आफ्नो पदीय स्वार्थको, आफ्ना व्यक्तिगत महत्त्वाकांक्षालाई प्राथमिकतामा राख्ने हो भनेदेखि समस्या झन् जटिल बन्छ, यो एकता हुन सक्दैन। होइन, देशको स्वार्थ, जनताको स्वार्थ, कम्युनिस्ट आन्दोलनको स्वार्थ, समाजवादको लक्ष्य जो हामी महान कुराहरू भन्दै आएका छौँ, गरिरहेका छौँ, त्यसलाई नै प्राथमिकतामा राख्ने हो भनेदेखि, व्यक्तिका स्वार्थलाई चाहिँ गौण राखेर हेर्ने हो भनेदेखि, गुटका स्वार्थलाई गौण राखेर हेर्ने हो भनेदेखि, मेरो र तेरो भन्ने कुरालाई छाडेर जाने हो भनेदेखि यो सम्भव छ, गर्न सकिन्छ। जसरी 60 र 40 को आधारमा पनि एकता हुन तालमेल गर्न सकिरहेको छ नि त। जबकि एमाले भित्रै टिकटका प्रत्याशीहरू कति थिए, त्यसमा कति ठुलो पार्टीभित्रै द्वन्द्व थियो, माओवादीभित्रै कति ठुलो द्वन्द्व थियो, तर दुई पार्टी बिचमा पनि 60-40 गरेर मिलायो, त्यसलाई पार्टीले, कार्यकर्ताहरूले, आम जनताले समेत त्यसलाई स्वीकार गरे नि, भोट हाले नि। माओवादीका पक्षधर जनताहरूले सूर्यमा भोट हाले, एमाले पक्षधर जनताहरूले चाहिँ हँसिया हथौडामा भोट हाले। हिजो त्यत्रो अन्तर्विरोध, त्यत्रो तिक्तता हुँदाहुँदै पनि पार्टी एकताको कुरालाई ध्यानमा राखेर यी दुईटा पार्टी मिल्छन्, एउटै पार्टी हुन्छ, देश अब अगाडि बढ्छ, देशमा स्थिरता आउँछ भन्ने विश्वासका आधारमा कार्यकर्ता र जनताले मत हालेका छन्। यो धेरै गम्भीर कुरा छ र त्यसो भएर मैले भन्नु खोजेको कुरा के हो भनेदेखि विकल्पहरू धेरै छन्, नेताहरूलाई कहाँ कहाँ एडजस्ट गर्न सकिने विकल्प धेरै छन्। यदि मलाई व्यक्तिगत रूपले पनि सोध्ने हो भनेदेखि के गर्दा एकता, कसरी कसरी एकता गर्न सकिन्छ, नेताहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हो भने म पनि 1 2 3 4 5 यसरी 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 भनेर म भन्न सक्छु, अर्कोले भन्न सक्छ, अर्को नेताले भन्न सक्छ। ती कुराहरू यदि मैले के भन्छु भने यदि यो कसरी जाने भन्ने कुरालाई चाहिँ सामूहिक रूपमा छलफल गरेर होइन, यो सबैको समस्या हो, सबैले हल गर्ने हो, सबै मिलेर हल गर्ने हो भन्ने मात्रै यदि दृष्टिकोण हुने हो भनेदेखि चाहिँ यसको निकास निस्कन्छ, यसको समाधान निस्कन्छ।
अहिलेसम्म त्यसरी तपाईँहरूको तहमा छलफल भएको छ कि छैन?
समाधान बिनाको समस्या हुँदैन। जहाँ समस्या हुन्छ त्यसले सँगसँगै समाधान पनि बोकेर आएको हुन्छ, त्यो खालि त्यसलाई पहिचान गर्ने कुरा मात्रै समस्या सकिन्छ।
त्यसो भए तपाईँहरूको बिचमा यसरी छलफल भएको छ?
मसिनो गरी छलफल भएको छैन, गर्न पर्छ, गर्न सकिन्छ र यसलाई एउटा चाहिँ उपयुक्त ढङ्गले यसको निकास निस्कन्छ, निकाल्न सकिन्छ।
मैले किन पनि सोधिरहेँ भन्दा जस्तो एकता पहिला हुँदा राम्रो हुनुपर्छ भन्ने तपाईँले अहिले जुन कुरा गर्नुभयो नि, अब किनभने सरकार गठन पनि अब पुसको लगभग 22-23 सम्म त सरकार गठन पनि गर्नुपर्ने बाध्यकारी व्यवस्थै छ।
हजुर, मेरो त्यो आफ्नो हुन् आउँछ, गर्नुपर्छ।
अनि त्यो समय एकातिर सरकार गठन, अर्कोतिर पार्टी एकता पनि पहिला गरेर जाउँ भन्दाखेरि कतिको सहज होला त्यो, अथवा कसरी त्यसलाई?
होइन, जटिल त जटिल छ, तर गर्न सकिन्छ कि। माओवादी र एमाले मिल्छन् भन्ने कुरा चाहिँ कसले कल्पना गरेको थियो होला? हुँदो रहेनछ त, हुँदो रहेछ नि। अनि चुनावी तालमेल कसरी हुन्छ भन्ने पनि कति ठुलो जटिलता थियो, आखिर मिल्दो रहेछ नि। किन मिल्यो त भन्दाखेरि चाहिँ हामी एउटै पार्टी बनाउने हो, हामी मिलेर जाने हो, हामी देश बनाउने हो, जनताको सुख र समृद्धिको लागि हामीले काम गर्ने हो, र अरू कसले कहाँ टिकट पाउने नपाउने भन्ने कुरा तफसिलका कुरा हुन् होइन। एउटा संस्थागत निर्णय गरेपछि सबैले मानेर जानुपर्छ भन्ने एउटा मान्यताको आधारमा जाँदाखेरि त आखिर माने नि। कैयौँको चित्त दुख्या होला नि त टिकट नपाउनेहरूको, भन्नुहोस् न। एमालेका त एमाले भित्र त 40% मान्छेले टिकट पाएनन् नि।
तपाईँको दुखे कि दुखेन? तपाईँको दुखे कि दुखेन?
मेरो त पटक्कै चित्त बुझाएको छैन। म त यी दुईवटा पार्टी एकताबद्ध हुने र मुलुकलाई चाहिँ समृद्धिको दिशातर्फ लैजाने, स्थिर सरकार बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने जुन एउटा अवसर नेपाली राजनीतिमा प्राप्त भएको छ, त्यो मेरो लागि जीवनमा सबभन्दा खुसीको कुरा हो। योभन्दा कुनै कुरामा पनि मेरो खुसी, चाहे पारिवारिक, चाहे व्यावहारिक, चाहे अरू कुनै पनि कुरामा, आजसम्मको नेपालको राजनीतिमा म राजनीतिमा लागेदेखि लिएर पारिवारिक र राजनीतिक रूपमा सबै कुराले भन्ने हो भने योभन्दा खुसीको कुरा अरू केही पनि छैन। त्यसो भएर मैले के पाउँछु पाइँदैन, मैले टिकट पाएँ कि पाइनँ, मैले कहाँ पाउँछु कि पाउँदैन, यो कुरामा मतलब छैन, मलाई मतलब छैन। किनकि जिन्दगी नै यो आन्दोलनको लागि समर्पित गरेर आइएको छ भने त्यो आन्दोलन बलियो हुँदाखेरि नेपाली जनताले सुख पाउँदा त्यो नै हाम्रो सुख हो।
अब ये
यो देश समृद्ध हुँदा त्यो नै हाम्रो लागि सुखको कुरा हो। त्यसो भएर हामीले के पाउँछौँ र के पाउँदैनौँ यो एकदमै गौण कुरा हो, तपसिलको कुरा हो। त्यसो भएर मलाई पर्सनली सोध्नुहुन्छ भने यी मैले के पाएँ पाइनँ, के पाउँछु भोलि, त्यसमा मेरो कुनै चिन्ता छैन, त्यसमा मेरो चासो पनि छैन। चासो के छ भन्दाखेरि देश कसरी अगाडि बढ्छ, पार्टी कसरी अगाडि बढ्छ, यो कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ, यो एकताको प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो चिन्ताको विषय हो, त्यो चासोको विषय हो। त्यो अगाडि बढ्नु नै त्यो ठुलो सफलता हो, त्यो मेरो पनि सफलता
यसो भनिरहँदा नि अब जुन उद्देश्य, जुन लक्ष्यका साथ कम्युनिस्ट आन्दोलन भयो नि अहिलेसम्म, लक्ष्य प्राप्ति भएको हो त अब त्यसो भए?
हो। होइन, हामीले विभिन्न घटनाक्रममा हामीले विभिन्न सफलता प्राप्त गर्दै आयौँ। 46 सालको आन्दोलनमा बहुदलीय व्यवस्था आयो, एउटा उपलब्धि प्राप्त भयो। त्यस्तै गरेर गणतन्त्र आयो 62-63 सालको आन्दोलनपछि, त्यस्तै गरेर हामीले संविधान बनायौँ, त्यस्तै गरेर अहिले पार्टी एकताबद्ध भएर जाने यो चुनाव सम्पन्न भयो। वास्तवमा राजनीतिक रूपमा नेपालको इतिहासमा असाध्यै ठुलो सफलता प्राप्त भएको छ। यसमा हामी सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेता कार्यकर्ताहरू सबै खुसी हुनुपर्छ। यो ठुलो एचिभमेन्ट, यति ठुलो उपलब्धि प्राप्त भएको छ र अहिले आएर दुईटा पार्टीको बिचमा तालमेल मिलेर पार्टी एउटै बनाउने मान्यताको आधारमा आज जुन अत्यधिक बहुमत, दुई तिहाई बहुमत पुग्ने एउटा अवस्था आएको छ, यो ठुलो सफलता हो र ठुलो सम्भावना छ। भविष्य धेरै सुन्दर नेपालको जुन हामी कल्पना गर्दै आयौँ नि, अब त्यो सम्भव छ। यसले एउटा चाहिँ जस्तै भन्नुहुन्छ नि, मर्निङ सोज the days भनेर भनिन्छ नि, होइन, त्यो उज्यालो बिहानले चाहिँ दिउँसोको चाहिँ एउटा चाहिँ देखाइरहेको हुन्छ। त्यस्तै किसिमले अहिलेको यो जुन एउटा परिस्थिति निर्माण भएको छ, यसलाई ठिक ढङ्गले प्रयोग गर्नुपर्छ। गर्न सक्छौँ हामी, हाम्रो नेतृत्वले यो गर्न सक्छ। हाम्रो नेतृत्व दूरदृष्टि राख्ने अब खालको छ। त्यसो भएर हामीले सुदूर भविष्यको कुरालाई समेत ध्यानमा राखेर हामी पार्टीलाई दुवै पार्टी मिलाएर कसरी लाने, पार्टीभित्रका समस्याहरूलाई कसरी हल गर्ने, यो सामूहिक रूपमा बसेर हामी छलफल गऱ्यौँ भने यसको समाधान निस्कन्छ। र तर चाहिँ व्यक्तिगत रूपले समाधान खोज्नतिर लाग्यो भनेदेखि चाहिँ स्थिति बल्झिन सक्छ, अन्तर्विरोध बढ्न सक्छन्। त्यसो भएर चाहिँ अब त्यसरी हामी अगाडि बढ्नुपर्छ।
तर अब जस्तो तपाईँकै अध्यक्ष कमरेड केपी ओलीको कुरा सुन्ने हो भनेदेखि त उहाँले चाहिँ एकता त गर्ने, तर पहिला सरकार गठन त्यसपछि एक दुई महिनापछि अनि एकताका कुराहरू हुन्छन् भन्ने किसिमले अभिव्यक्ति दिइरहेको पाइएको छ।
त्यही त मैले के भने अब त्यो अब छलफल गर्नु बाँकी छ यसमा।
भन्दा त्यो
अब एकताको प्रक्रियालाई पनि सँगसँगै अगाडि बढाउनु पर्यो, त्यसबारेमा पनि के कसरी जाने, सरकार निर्माणको गर्ने कुरालाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ, साथसाथै अगाडि बढाउने। तर सरकार बनाउनुभन्दा अगाडि पार्टी एकताको कामलाई चाहिँ सम्पन्न गर्न सकियो भनेदेखि त्यसले प्रदेशको सरकार, केन्द्रको सरकार बनाउनलाई त्यसले सहज हुन्छ, होइन भने त्यसले अनेक जटिलता ल्याउँछ। त्यसो प्रत्येक ठाउँमा के आउँछ भन्नुहुन्छ भन्दा भागभन्डाको कुरा आउँछ।
अनि हामी तबसम्म पार्टी एकता नहुँदासम्म त दुई पार्टी भइरहेको हुन्छौँ हामीहरू, होइन? माओवादी केन्द्र, नेकपा एमाले भन्ने हुन्छ। त्यसपछि अब माओवादी केन्द्रले कति पाउने, एमाले कति पाउने, हरेक स्टेप बाई स्टेप प्रत्येक कुरामा चाहिँ भागभन्डाको कुरा आउँछ र त्यसले एउटा समस्या सिर्जना हुन सक्छ। पार्टी एउटै बनाइसकेपछि त एउटै पार्टीको आधारमा अनि के गर्ने भन्ने कुरा हुन्छ। त्यसो नहुँदाखेरि स्वतः दुई पार्टी बिचको भागभन्डा चलिरहने र कहीँ भागभन्डा नमिल्दा सानो कुरामा चाहिँ अन्तर्विरोध बढ्दा त्यसले चाहिँ एउटा फेरि दूरी बढ्ने, अविश्वास बढ्ने एउटा अवस्था आउँछ। त्यसो भएर पार्टी एकता गर्न सकियो र अनि सरकार बनाउनेतिर लाग्न सकियो भनेदेखि चाहिँ त्यो धेरै उपलब्धिपूर्ण हुन्छ, सजिलो हुन्छ।
अब अन्ततिर लगभग हामी आइसकेका छौँ र अहिलेसम्म हामीले पार्टी एकताको कुरा गऱ्यौँ, चुनावपछिका कुराहरूबारे पनि चर्चा गऱ्यौँ, तर अब अलिकति यो सहभागिताको पनि कुरा गरौँ।
हजुर हजुर,
अब प्रत्यक्षतर्फ अहिलेसम्म हेर्दाखेरि जस्तो संविधानको हिसाबले हेर्ने हो भने सबैलाई समेटेर लिएर जाने भन्यो नि त, होइन?
हो हो,
अब त्यसमा महिला, पुरुष, जनजाति, दलित सबैका कुराहरू आए, महिलालाई 33% कुराहरू आयो। तर अब अहिलेको जुन नतिजा आयो त्यो नतिजाले हेर्ने हो भनेदेखि त आजको दिनसम्म सुनसरीलाईमा प्रतिस्पर्धा निकै कडा चलिरहेछ, तर त्यो बाहेक हेर्ने हो भने 6 जना मात्र महिला आउनु भएको छ प्रत्यक्षतर्फ।
हजुर।
यसरी हेर्ने हो भनेदेखि अब समानुपातिकको जुन किसिमले मत आएको छ त्यो हिसाबले हेर्दा त अब समानुपातिकबाट छानिने त पुरुषहरूको त सम्भावना नदेखिएला कि जस्तो पो छ।
अब यो के छ भनेदेखि अब यसमा तपाईँले प्रश्न गर्नुभयो, यति राम्रो उपलब्धि प्राप्त हुँदाहुँदै पनि, यो सकारात्मक कुरा हुँदाहुँदै पनि यो के हुँदो रहेछ भनेदेखि ठुलो सफलतापछि पनि केही न केही त्यहाँ कमी कमजोरीहरू हुन्छन्। यसमा चाहिँ महिलाहरूको प्रत्यक्षमा महिलाहरूलाई उठाउने कुरामा कमजोरी रह्यो, सबैमा रह्यो, हामीभित्र पनि रह्यो। हामी चुनाव लड्न तयार छौँ भन्ने विभिन्न ठाउँ महिलाहरू हुनुहुन्थ्यो, खुदै मलाई पनि थाहा छ, म चुनाव लड्न तयार छु, म चुनाव जित्छु, यस्ता महिलाहरू पनि नेताहरू कार्यकर्ताहरू भेट्नुहुन्छ र जनमत हेर्दाखेरि पनि उठाएको खण्डमा जित्न सकिने सम्भावना म आफै पनि कैयौँ ठाउँमा देखेको थिएँ, तर सम्भव भएन विभिन्न कारणले। जेसुकै होस्, महिलाहरूलाई जसरी प्रत्यक्षमा जुन ढङ्गले उठाउनु पर्ने थियो त्यो गर्न सकिएन। यसबाट शिक्षा लिनुपर्छ र अब यसको तात्पर्य के हामीले 33% त स्वाभाविक रूपमा चाहिँ संसदमा, प्रदेशको सभामा अनि प्रतिनिधि सभामा पुर्याउनु पर्ने हुन्छ र अब त्यो सबै क्षतिपूर्ति हामीले समानुपातिकबाट नै गर्नुपर्ने हुन्छ। यो अनिवार्य व्यवस्था हो। अब त्यसमा यदि एकजना पुरुष नपर्ने स्थिति आउँछ भने स्वतः महिलालाई त ल्याउनै पर्छ, कानुनी बाध्यता छ, त्यसमा त कुनै दुई मत नै छैन।
तयार हुनुहुन्छ त्यसको लागि। भनेपछि यो 60-40कै कारण हो महिला पर्न नसक्नु भएको अथवा
60-40को कारण भन्दा पनि विभिन्न फ्याक्टरले काम गरेको छ। जस्तै विभिन्न जिल्लामा के देखिन्छ भन्दाखेरि चाहिँ महिला पुरुष नेताहरू भन्नुहोस्, पुरुष कार्यकर्ताहरूको चाहिँ के देखिन्छ भने महिलालाई उठाएपछि चुनाव हारिन्छ होला भन्ने एउटा मनस्थिति देखिन्छ, विश्वासको कमी।
विश्वासको कमी नै छ अहिले पनि।
अहिले पनि महिलाहरूमाथि यद्यपि एउटा साँचो कुरा के हो त भन्दाखेरि पुरुषहरू जसरी स्थापित भएका छन् समाजमा, राजनीतिमा, त्यही अनुसारको महिलाहरू त्यही अनुसार स्थापित भइसकेका छैनन्। यो स्वाभाविक, किन इतिहासले नै महिलालाई पछाडि पार्दै आएको छ। महिलाहरू पछाडि पर्दै तिनीहरूलाई उठाउनको लागि हामीले यो अनेक प्रयास गरिरहेछौँ अहिले। र अहिले चाहिँ जसरी एउटा समावेशी लोकतन्त्र नेपालमा आएको छ, यो महिलाहरूलाई चाहिँ अगाडि बढाउने एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ आधार यसले निर्माण गरेको छ। यो क्रमशः अगाडि बढ्दै जान्छ, बढाउनु पनि पर्छ र पुरुष र महिलाहरूलाई बराबरको हैसियतमा पुर्याउने, होइन, उनीहरूको क्षमता त्यही अनुसार अगाडि बढाउने त्यो कालान्तरमा खास स्थितिमा त्यो पुग्छ, पुर्याउनु पर्छ। तर अहिले त्यो अवस्था छैन। तर पनि अधिकतम रूपमा त्यो चुनाव जित्न सक्ने त्यो सम्भावना भएका महिलाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, होइन। त्यो त्यसमा कमजोरी रहेछ, कमजोरी रहेको छ। त्यो एउटा समीक्षाको विषय हो। अब त्यसलाई त अब हामी आगामी दिनमा ख्याल गर्नुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हामीसँग यतिका धेरै कुरा गर्नुभयो, धन्यवाद यहाँलाई।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँगको कुराकानी कार्यक्रम सन्दर्भमा प्रस्तुत गर्यौं, जुन केन्द्रित थियो पार्टी एकता, अब चुनाव पछिको रणनीति लगायतका सन्दर्भमा। आजको लागि कार्यक्रम सन्दर्भको समय यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।